राजनीतिकरण त गर्नै पर्यो, किनकि राजनीति फरक ग्रहको र शिक्षा चाहिँ फरक ग्रहको भयो भने त कसरी हुन्छ? त्यसमा त त्यो हार्मोनाइजेसन चाहियो नि सोसाइटीमा। राजनीतिले पनि त्यही देश बनाउन खोजेको, शिक्षाले पनि त्यही देश बनाउने जनशक्ति बनाउन खोजेको। पढ्ने कि सिकाउने भन्ने कुरामा पनि स्पष्ट सैद्धान्तिक रूपमा हामी पढाइ मात्र रहेको छौँ, हामी सिकाइरहेका छैनौँ। तर त्यो अहिले हामीलाई करियरमा काम काम लागिरहेछ। इच्छा अनुसार धेरैले धेरै कुरा बोलिदेला, तर त्यहाँ स्रोत नरहला। कार्यपालिकाले नभई प्रमुख प्रशासकीय अधिकृतले तोक्ने व्यवस्था हुँदा राजनीतिकरणको हस्तक्षेप हुन पाउँदैन। तपाईहरूले हामीहरूले पढेको सबै विषय किन पढ्यौँ भन्ने त्यसको उद्देश्य याद छ हामीलाई? कतिवटा विषय त राम्रो मार्क्स आउनको लागि मात्र पढेको छौँ हामीले। कुराहरू हामीले विचार गर्नुपर्ने र पूर्ववक्ता माननीयज्यूले भन्नुभएको सैद्धान्तिक कुराहरूमा मेरो सहमति छ। यो एजुकेसनलाई हामीले ल्याङ्ग्वेजले बाँधिदियौँ, भाषाले बाँधिदियौँ र भाषामा विज्ञ भएको मान्छे मात्र विज्ञ भने जस्तो भयो। त्यसैले गर्दा यसमा हामीले आगामी दिनमा बनाउने यस्तो ऐनहरू कानुनहरूमा हामीले कुरा ध्यान दिनुपर्छ। इङ्ग्लिस नजान्ने मान्छे चाहिँ जान्ने भएन भन्ने किसिमको शिक्षा हुँदै गयो। त्यसैले गर्दाखेरि कोही मान्छे संस्कृतमै पनि त विज्ञ हुनसक्छ, नेपालीको भाषा विज्ञ पनि त हुनसक्छ, मैथिलीकै भाषा विज्ञ पनि हुन सक्छन्, विभिन्न भाषाहरूको। त्यसैले यो एउटा भाषा जानेको छैन भने यो मान्छे चाहिँ जान्ने छैन भन्ने किसिमको भाष्य गलत बस्दै गयो। त्यसैले हामीले यस्तो कानुनहरू बनाउँदै गर्दा त्यसमा ध्यान दिनुपर्छ। अर्को, हामीले अहिले शिक्षाको नाममा सूचना मात्र दिइरहेका छौँ कि जस्तो लाग्छ, किनकि मैले केही दिन पढ्दै गर्दाखेरि इन्डियातिर गएर यो इन्फर्मेसन, इन्टर्नलाइजेसन अफ इन्फर्मेसन, त्यो कुनै सूचना पाउँछौँ हामीले, त्यो सूचनाको अपनत्व गर्छौँ र त्यसको सम्बन्ध हाम्रो भविष्य र हाम्रो करियरसँग कहाँ छ भनेर त्यो बुझ्छौँ र त्यसको नियमित अभ्यास गर्छौँ। शिक्षा भनेको त्यो चारवटा पाटो हो भनेर मैले बुझेको थिएँ। तर हाम्रो अहिले शिक्षा भनेको सूचना मात्र देखिन्छ, जुन बोर्डमा आएर लेखिदिने, किताब कपी दिने, पेनड्राइभमा फाइलहरू दिने र ह्यान्डआउट्स दिने, लाइब्रेरीको एक्सेस दिने, त्यति मात्र दिँदै गर्दाखेरि प्रस्तावना जस्तै हामीले विधेयक बनाउँदै गर्दा प्रस्तावना लेखिन्छ, त्यस्तै त्यो किताबमा यो किताब, यो विषय, यसमा रहेको पाठ्य सामग्री पढ्न चाहिँ किन पढिराखेको छ तिमीले भन्ने कुरामा स्पष्ट पारिदिने हो कि। त्यसैले गर्दाखेरि पढ्ने विद्यार्थीलाई म यो किन पढ्दैछु भन्ने कुरा हामी एकचोटि सम्झौँ त। तपाईँहरूले हामीहरूले पढेको सबै विषय किन पढ्यौँ भन्ने त्यसको उद्देश्य याद छ हामीलाई? कतिवटा विषय त राम्रो मार्क्स आउनको लागि मात्र पढेको छौँ हामीले, जुन विषय हामीले सिर्फ मार्कको लागि मात्र पढेको छौँ कि यो विषय पढ्यो भने यसले हामीलाई फर्स्ट डिभिजन ल्याउनलाई सहयोग पुर्याउँछ भनेर। तर त्यो अहिले हामीलाई करियरमा काम काम लागिरहेछ। अहिले जनप्रतिनिधि भएर वा कर्मचारी भएर काम गर्दा कहाँ काम लागिरहेछ? त्यसैले गर्दा आगामी दिनमा त्यो कुरा पनि। अर्को कुरा, यो पढ्ने कि सिकाउने भन्ने कुरामा पनि स्पष्ट सैद्धान्तिक रूपमा हामी पढाइ मात्र रहेको छौँ, हामी सिकाइरहेका छैनौँ। त्यसैले गर्दा पढाउने हो कि सिकाउने हो त्यो कुरामा पनि हामी स्पष्ट हुनुपर्छ। र अघि पूर्ववक्ता माननीयज्यूले भन्नुभएको अर्को कुरामा पनि सहमति कि जिल्ला शिक्षा कार्यालय 2072 सालको नेपालको संविधानले त जिल्ला चिन्दैन नि, तर जिल्लाको कार्यालयहरूले खर्च किन बढाइरहेका छौँ हामीले? अनि दोष चाहिँ सङ्घीयतालाई दिइरहेको छौँ। संविधानको अवलम्बन गरौँ, अभ्यास गरौँ न, खर्च त त्यहाँ भइराखेको छ नि। जुन संविधानले चिन्दै नचिनेको संयन्त्र र तहको अभ्यास गर्ने, त्यसको खर्च बढाइराख्ने अनि दोष चाहिँ व्यवस्थालाई दिइराख्ने। त्यसैले गर्दा संविधानको कार्यान्वयन गर्ने हो भने त त्यो चाहिँदैन हामीलाई। र यस्तै यस्तै कुराले वितृष्णा, व्यवस्था र संविधानप्रतिको वितृष्णा जगाइरहेको छ। त्यसैले यसमा पनि हामी स्पष्ट र सजग हुन आवश्यक छ। अब मैले संशोधन दर्ता गराएको कुराहरूमा आउँदै गर्दाखेरि दफा 2 को परिभाषा यमा सामुदायिक विद्यालयको ठाउँमा सार्वजनिक विद्यालय लेखिएको छ। सार्वजनिक लाई सामुदायिकमै यथावत राखियोस्, किनकि हामी कहाँ सामुदायिकताले स्थापित कतिवटा विद्यालय छ जुन आफ्नो समाजप्रतिको अपनत्वले कन्ट्रिब्युट गरेर मान्छेहरूले योगदान गरेर स्थापित भएको विद्यालय छ। त्यसमा रहेको अपनत्वलाई यो सार्वजनिकीकरण गरेर बिस्तारै त्यसलाई सरकारीकरण गरिएला। यसैले त्यो समुदायको यो हामीले सामुदायिक वनको अभ्यासले पनि देख्यौँ नि, समुदायले अपनत्व लिँदै गर्दाखेरि वन कति सुरक्षित हुँदो रहेछ र विश्वमै एउटा उदाहरणीय सफल अभ्यास भयो। त्यसैले गर्दा समुदायीकरण जुन छ त्यसलाई सार्वजनिकीकरण गर्दै गर्दा त्यसको अपनत्वमा कमजोरी हुन सक्छ, त्यसमा ध्यान दिउँ। अनि अघि पनि चर्चामा आइसक्यो, यो मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषय अभिभावकको रायमा विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार अङ्ग्रेजी वा नेपाली भाषामा अध्यापन गराउनु सकिनेछ भन्यो। अब यसमा चाहिँ अभिभावकले मलाई चाइनिजमा पनि पढाइदेऊ भन्यो भने के गर्ने, होइन? विद्यालयसँग रिसोर्स छ कि छैन? त्यसैले गर्दा यसमा अभिभावकको राय र विद्यालयमा त्यहाँ उपलब्ध स्रोतको आधारमा भनेर लेखियोस्, किनकि इच्छा अनुसार धेरैले धेरै कुरा बोलिदेला तर त्यहाँ स्रोत नरहला। त्यसैले गर्दाखेरि यो दफा 8 मा मैले दोस्रो बुँदा यो व्याख्या गरेँ। यसमा 15 को दफा 15 मा आएँ, मेरो तेस्रो बुँदा, जसमा दफा 1 15 को 1 मा सामुदायिक विद्यालयले विद्यार्थीको सिकाइ गुणस्तर कायम गर्न सरकारको अनुदान पर्याप्त नभएमा स्रोत व्यवस्थापन गर्न अभिभावकसँग साझेदारी गर्न सकिनेछ भनेको छ। त्यसमा मेरो सुझाव, गुणस्तरीय शिक्षाको लागि सरकारले पर्याप्त बजेट उपलब्ध गराउन नसक्ने तर अभिभावकले सहयोग गरेर आफ्ना छोराछोरी पढ्ने विद्यालय सुधार गर्न पनि कानुनी वातावरण नबनेमा सार्वजनिक शिक्षा नै समाप्त हुनेछ। यसैले गर्दाखेरि यसको लागि आवश्यक ऐन पनि सँगसँगै बनाइयोस्, नत्र हामीले एउटा कुरा सम्झिँदै गर्दा नेपालमा प्रहरी सङ्गठनको स्थापना विक्रमसम्म 2008 मा भयो, तर आवश्यक ऐन चाहिँ 2013 मा आयो र त्यो बिचको विन्डो टाइममा चाहिँ आफूलाई आवश्यक स्रोत आफैले जोहो गर्नु भन्यो, अनि भ्रष्टाचार त्यहीँबाट सुरु भयो, किनकि स्रोत सङ्कलन, स्रोत व्यवस्थापनको ऐन आएन र आफै जोहो गर्न थाले। त्यसैले यहाँ पनि त्यो सम्भावना, सरकारले व्यवस्थापन गर्न नसक्ने स्रोत अभिभावकसँग साझेदारी गर्न सकिनेछ भनेछ, तर त्यसको हामीले निश्चित कानुन नतोक्ने भने ग्रे जोनमा छोडिदिने भने करप्सन त्यहाँबाट सुरु हुन सक्छ। दफा 16 प्रधान अध्यापकको बारेमा 2 नम्बरमा लेखिएको, सार्वजनिक विद्यालयको प्रधान अध्यापकको छनौटका लागि स्थानीय तहको शिक्षा शाखा प्रमुख संयोजक, शिक्षा शाखाले तोकेको शिक्षाविद सदस्य र सम्बन्धित विद्यालय व्यवस्थापन समिति अध्यक्ष सदस्य रहेको एक छनौट समिति रहनेछ। 4 मा उपदफा 2 को बमोजिमको छनौट समितिले छनौट गरेको शिक्षकलाई सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले प्रधान अध्यापकमा कामकाज गर्न तोक्नेछ भनेछ। तर मेरो सुझाव, विद्यालयको प्रमुख कार्यकारी भूमिकामा रहने प्रधान अध्यापक समुदाय र विद्यालय व्यवस्थापन समितिप्रति जवाफदेही हुनको लागि पनि विद्यालय व्यवस्थापन समिति छनौट प्रक्रियामा सहभागी हुन जरुरी छ। नत्र भोलि गएर उसले म किन रेस्पोन्सिबल हुने, म त छनौट समितिमा थिइनँ, मलाई त जस्तो व्यवस्थापक पठाइदियो त्यसैसँग काम गरिरहेको छु भनेर दोषारोपणको सम्भावना हुन सक्छ र एक अर्काले ब्लेम गेम खेल्ने प्रधानाध्यापक र समिति बिचमा। त्यसैले गर्दाखेरि प्रधानाध्यापकलाई पनि तिमी पनि संलग्न थियौ भनेर अनरसिपको लागि उसलाई जिम्मेवार एकाउन्टेबल बनाउनको लागि त्यो जरुरी छ, उहाँलाई पनि छनौट समितिमा राख्न। छनौट भएको प्रधानाध्यापक नियुक्त कार्यपालिकाले नभई प्रमुख प्रशासकीय अधिकृतले तोक्ने व्यवस्था हुँदा राजनीतिकरणको हस्तक्षेप हुन पाउँदैन। मेयरले तोक्ने हुँदै गर्दाखेरि उसको राजनीतिकरण हाबी हुन्छ। त्यसैले त्यो तात्कालीन अवस्थामा रहेका प्रमुख प्रशासकीय अधिकृतलाई यो जिम्मेवारी दिइयोस् भन्ने मेरो प्रस्ताव। यसको दफा 17 विद्यालय व्यवस्थापन समिति साबिकको व्यवस्था कायम गर्ने भनेर 1 को क ख ग घ ङ र 2 को कमा छ। सभापतिज्यूले भन्नुभएको जस्तै यो म वाचन गर्दिनँ किनकि लिखित रूपमा लिएर आएको छु, म समितिलाई यो उपलब्ध गराउनेछु। यसमा साबिकको व्यवस्था समावेशी, व्यवहारिक र औचित्यपूर्ण रहेकोले त्यसलाई अध्ययन गर्न अनुरोध गरेको छु मैले। यसपछि 44 को 3 मा आउँछु। उपदफा 3 मा देखाए व्यवस्था गर्नुपर्ने राहत शिक्षक अनुदान कोटा 50% र 50% खुल्लाबाटको सट्टा राहत शिक्षक अनुदान कोटा 75% र 25% खुल्लाबाट हुने व्यवस्था गर्नुपर्ने लेखिएको छ। 2075-76 सालमा नै शिक्षक र सरकारबीच यस विषयमा वार्ता भएकोले त्यसलाई पनि रेफरेन्स डकुमेन्टको रूपमा हेर्नको लागि अनुरोध गर्दछु। र यसमा 73मा दफा 73मा उल्लेख गरेको शिक्षकले राजनीतिक क्रियाकलापमा संलग्न हुन व्यवस्था हटाउनु पर्ने भनेको संविधानको धारा 34(3) मा सूचित गरिएको ट्रेड युनियनको मौलिक हकसँग बाजिएको छ। त्यसैले कानुनी स्पष्टता यहाँ आवश्यक छ, अन्यथा फेरि यो कानुन बाजिन्छ। शिक्षकहरू राजनीतिक, अस्ति शिक्षा मन्त्रीज्यूले एउटा कार्यक्रममा भन्नुभएको थियो, मैले अस्ति सदनमा पनि यो कुरा भनेको थिएँ, शिक्षालाई राजनीतिकरण गर्न नराम्रो होइन, तर हामीले शिक्षालाई दलीयकरण गरिदियौँ। माननीय मन्त्रीज्यूलाई मैले धन्यवाद पनि दिएको थिएँ, यो स्पष्ट हो। राजनीतिकरण त गर्नै पर्यो, किनकि राजनीति फरक ग्रहको र शिक्षा चाहिँ फरक ग्रहको भयो भने त कसरी हुन्छ? त्यसमा त त्यो हार्मोनाइजेसन चाहियो नि सोसाइटीमा। राजनीतिले पनि त्यही देश बनाउन खोजेको, शिक्षाले पनि त्यही देश बनाउने जनशक्ति बनाउन खोजेको, तर हामीले दलीयकरण गरिदियौँ। त्यसैले गर्दा दलीयकरण गर्न नहुने किसिमको गरौँ भन्ने यसमा सुझाव छ। अन्त्यतिर आउँदैछु म। यसमा 89मा राइट टु अपिल, पुनरावेदन गर्न पाउने अधिकारको लागि मैले सुझाव राखेको छु। दफा 89 तोकेकोमा अधिकारीहरूले आदेश सजाय उप 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन लाग्नेछ भनेको छ। यसमा राइट टु अपिल, पुनरावेदन गर्न पाउने अधिकार कुनै पनि कानुन प्रणालीमा आवश्यक तत्त्व जसले निजी मुद्दाहरू प्राइभेट लिजिमिटेडलाई न्याय प्रणाली दुवैलाई संरक्षण गर्दछ। पुनरावेदन उपचार कुनै पनि न्यायिक प्रक्रियाको आधारभूत प्रक्रियाको भाग हो। यदि पुनरावेदन उपचारहरू प्रक्रियात्मक ढाँचाबाट प्रोसिड्युरियल फ्रेमवर्क हटाइयो भने समग्र न्याय प्रणालीले पर्याप्त उचित प्रक्रिया सुरक्षा प्रदान गर्न सक्दैन। त्यसैले गर्दाखेरि यसलाई राइट टु अपिललाई राखियोस्। र अर्को
समय सकिएको जानकारी गराएँ मान्यज्यू।
मैले सकाएँ हजुर। नेपाल शिक्षक महासङ्घसँग सम्बन्धित एउटा सुझाव राखेको छु। अन्तिममा मैले समयको अभावले टुङ्ग्याएँ र सायद समयमै बैठक सुरु भइदिएको भए हामीले यति हतार गर्नु पर्दैन थियो होला पनि। धन्यवाद।